लोकेसनहरू चाहिँ राम्रो राम्रो लाग्यो मलाई।
यो तराईकै नै होला लोकेसन, तराई होइन।
अँ।
नेचुरल एक्टिङ गर्नुभएको छ कि। मैले हराएको सूचना
रसले त हराएकै रहेछ।
बल्ल छुटेर आयो क्या। जय नेपाल साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो एउटा नयाँ भिडियोमा।
जय नेपाल साथीहरू।
आज हामी चाहिँ एउटा नयाँ नयाँ त नभनौँ होइन, अलिक पुरानै भइसक्यो होइन, एउटा म्युजिक भिडियो छ, म मरे पनि स्वरको है, उहाँको चाहिँ एउटा म्युजिक भिडियो आएको रहेछ। अनि त्यसमा चाहिँ रियाक्सन दिनु पऱ्यो भनेर हामी फेरि आएको। अब सुनौँ न त होइन गाना पहिला है।
ओके हस् ल।
ल,
म मरे पनि।
म मरे पनि स्वर स्वप्ने शर्मा, रोहित शाक्य र गौतम तन्दुकार।
बिर्सियो होला नसम्झिएकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रीतिए आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी,
स्याड सङ रहेछ है। अब
रोमान्टिक स्याड,
खुसी नै छु म तिम्रो खुसीमा।
पुरानो यामाहाको बाइक।
लोकेसनहरू चाहिँ राम्रो राम्रो लाग्यो मलाई।
यो तराईकै नै होला लोकेसन, तराई।
अँ।
दुईजना मोडलहरू पनि होइन, एक्टरहरू पनि राम्रो एक्टिङ होइन, नेचुरल एक्टिङ गर्नुभएको छ कि। मैले हराएको सूचना
रसले त हराएकै रहेछ।
त्यो काटियो नि त।
मेरा भावना
हराएको।
छरिगे होलान् खरानी बनी, म जल्दा पनि पोलेर बरु जति पोले थियो तिमीले छोड्दा, म बल्दा पनि म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु,
माटोको घर चोरी गर्दैछ। ल धनी आयो, ल टेन्सन भयो।
आएन नि त घर।
मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै
बेहोस भएर लड्न।
यो जो जो गर्छ नि सुटिङ, त्यो बडीमा लाग्छ नि क्यामेरा, थाहा छ तिमीलाई?
खुसीमा।
बल्ल छुटेर आयो क्या हो। छैन, शून्य फुल।
यहाँ बस्छ होला।
स्याड सँगै रहेछ।
तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी,
बिचरा अरूले बिहा गरिदियो।
एक्टिङ गरेको नि दुईजनाले,
म तिम्रो खुसीमा।
केमिस्ट्री मिलेको छ नि, मिलेको छ।
खतरा एक्टिङ होइन, आँखाबाट आँसु पनि खतरै निकाल्यो।
म मरे अनि
दामी दामी दामी, एकदम दामी। ल, आजभोलिको अब नेपाली अब इन्डस्ट्रीहरूले पनि अब धेरै तरक्की गर्नुभएको छ होइन, पहिलाको भन्दा।
कसो।
अब यसो यसो हामीले नोटिस गर्दाखेरि होइन, हामी सानोमा हुँदाखेरिको म्युजिक भिडियो हुन त त्यतिखेरको पनि राम्रै हुन्थ्यो होइन, त अहिलेको अब आजभोलिको पिँढीहरूले पनि एकदमै राम्रै मिहिनेत गर्नुभएको छ। त्यही हिसाबले अब टेक्नोलोजी पनि नयाँ नयाँ आइसकेको छ होइन, र प्लस अब सिङ्गरहरू होइन कति ट्यालेन्टेड छन् कि हाम्रो नेपालमा पनि होइन।
धेरै अब त धेरै अपडेट भएछ नि पहिलेभन्दा है।
त्यो अब त्यो मौका नपाएको साथीहरू होइन भन्ने हो भने होइन, तर जहाँ जो जो मान्छेहरूले चाहिँ मौका पाइरहनु भएको छ होइन, उहाँहरूले चाहिँ आफ्नो ट्यालेन्टलाई एकदम अब संसारलाई देखाइरहनु भएको छ।
अँ।
त्यसले गर्दाखेरि म चाहिँ मनैदेखि एकदम खुसी छु कि होइन। यस्तो ट्यालेन्टहरूलाई चाहिँ हामीले चाहिँ अलिक सपोर्ट गर्नुपर्छ क्या धेरै।
हो।
अनि मन चाहिँ एकदमै छोयो यो गानाले होइन, प्लस अब उहाँहरूको एक्टिङ पनि एकदमै राम्रो। मैले चाहिँ फर्स्ट टाइम यो त होइन स्वरको प्लस अरूहरू पनि यहाँ उहाँको टिममा हुनुहुँदो रहेछ होइन।
मैले पनि फर्स्ट टाइमै सुनेको, मलाई थाहा पनि थिएन इभन।
अब उहाँ एज अ ब्यान्ड हो कि के हो म पनि अब थाहा भएन साथीहरू होइन। अब हजुरहरू उहाँको फ्यान हुनुहुन्छ भने ल सरी है, उहाँको बारेमा जान्न पाइएन, तर हजुरहरूलाई अगर थाहा छ भने कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुन्छ।
हो, अब हाम्रो पनि फर्स्ट टाइम हो। हजुरहरूले हामीलाई
अनि तिमीलाई के भन्नु छ?
मलाई यही भन्नु छ, मलाई त मन पर्यो स्याड जस्तो स्याड सङ, अनि ह्याप्पी एन्डिङ थिएन होइन, मतलब केटाले केटी पाउनु भएन, मलाई अलिकति दुःख लाग्यो त्यसमा चाहिँ। अब स्टोरी नै यस्तो हो नि त, हुन त स्टोरी नै यस्तो हो।
रियल लाइफमा भन्ने हो भने अब म्याक्सिमम् टाइम अब यस्तो अब ह्याप्पी एन्डिङ त लाइफमा सबैको हुँदैन कि होइन।
अँ, सबैको हुँदैन। तर म चाहिँ इभन पिक्चर मुभीहरू हेऱ्यो भने पनि ह्याप्पी एन्डिङ भएकै मनपर्छ। लास्टमा त्यो छुटेको यस्तोहरू त मन पर्दैन।
छुटेको
तर ठिकै छ, केटाको लागि दुःख लाग्यो मलाई चाहिँ।
कोसिस
बाँकी सङ अब त सङ त अभियसली राम्रै।
जो गानाको चाहिँ जो अब उहाँको मेन लिरिक्स थियो होइन, उसको हिसाबले चाहिँ एकदमै होइन म मरे पनि होइन कस्तो
राम्रो थियो एकदम, हार्ट टचिङ थियो होइन, एकदम मन छुने गीत थियो, मलाई मन पर्यो।
लिरिक्स पनि त्यति नै राम्रो, त्यो हिसाबले अब डाइरेक्सन पनि त्यति नै राम्रो, लोकेसन पनि हजुर हजुर हो नि।
अनि लोकेसन पनि ठाउँ ठाउँमा लोकेसन पनि कस्तो राम्रो देखाएको के, आफ्नो त्यो क्यारेक्टराइज भन्छ नि, त्यस्तो मजाले एक्सप्लोर गरेको ठाउँ ठाउँ बस त्यहाँ चढेको, अनि बसको पुरा भ्यूहरू पनि मलाई एकदम राम्रो लाग्यो।
हो हो
मलाई राम्रो आफ्नो हिसाबले 110% दिनुभएको थियो उहाँले, र मलाई चाहिँ मन पर्यो एकदम।
राम्रो राम्रो। ल हजुरहरूलाई पनि यो रियाक्सन भिडियो पक्कै नै मन पर्यो होला साथीहरू। अगर मन पर्यो भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यसरी नै उहाँहरू जस्तो आर्टिस्टहरूलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, हजुरहरूले पनि सपोर्ट गर्नु पर्यो।
हो।
त्यसैले गर्दाखेरि पनि हामी यस्तो रियाक्सन भिडियोजहरू अझै फ्युचरमा लिएर आउनेछौँ। होप हजुरहरूलाई सबै त्यस्तो भिडियोजहरू मनपर्छ भनेर आशा छ। त्यसैले हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु पर्यो साथीहरू।
लाइक
अनि हामी पक्कै पनि फेरि अब नयाँ एउटा भिडियो लिएर आउनेछौँ।
होइन, भिडियो लिएर आउनेछौँ।
तबसम्मको लागि हजुरहरूदेखि चाहिँ होइन अब हामी यो भिडियोलाई एन्ड गर्न गइरहेका छौँ।
त हजुरहरूले
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
धेरै धेरै धन्यवाद। Thank you so much.